नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। रौतहटको सदरमुकाम गौर नगरपालिका 6 स्थित सबगडा टोलमा भएको साम्प्रदायिक विवाद उग्र बनेपछि जनधनको क्षति रोक्न जारी गरिएको कर्फ्यूका बीच जिल्लामा शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम गर्ने उद्देश्यले आइतबार सर्वदलीय तथा सर्वपक्षीय बैठक सम्पन्न भएको छ। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालको अध्यक्षतामा बसेको बैठकले शान्तिपूर्ण वातावरण कायम गर्न सार्वजनिक अपिल जारी गर्ने, दोषीमाथि कानुनी कारवाही अघि बढाउने तथा सद्भाव र्याली आयोजना गर्ने निर्णय गरेको छ। बैठकले घटनाप्रति खेद प्रकट गर्दै सबै पक्षलाई संयमित भई सामाजिक धार्मिक सद्भाव कायम गर्न आग्रह गरेको छ। बैठकले जिल्लाभर धार्मिक, सामाजिक र सांस्कृतिक सद्भाव सुदृढ गर्न सोमबार बिहान 7:30 बजे सबगडामा नागरिक समाजको अगुवाईमा सद्भाव र्याली आयोजना गर्ने निर्णय गरेको छ। सामाजिक सञ्जाल मार्फत अफवाह फैलाउने र उक्साहट गर्ने गतिविधिमाथि कडा निगरानी र आवश्यक कारबाही गर्ने निर्णय समेत गरिएको छ। नेपाली कांग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन हुन नदिने तत्त्व सक्रिय रहेको बताएको छ। ती तत्त्वहरूको रणनीति असफल बनाउँदै समयमै निर्वाचन गराउन सरकार दृढ रहेको कांग्रेसको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेस प्रवक्ता देवराज चालिसेले शासनको वैधता जनताको मत भएको पनि बताएका छन्। उनले सबै पार्टीहरूले निर्वाचनमा भाग लिन बाहेक विकल्प सोच्न नहुने पनि बताएका छन्। पूर्व राजा ज्ञानेन्द्रले निर्वाचन अगाडि राष्ट्रिय सहमतिको कुरा गरेका छन् नि भन्ने पत्रकारहरूको प्रश्नमा प्रवक्ता चालिसेले सबैको व्यक्तिगत स्वतन्त्रता हुने भन्दै निजी अभिव्यक्तिमा कुनै टिप्पणी नदिने बताएका छन्। उनले विभिन्न पार्टीबाट कांग्रेसमा नेता कार्यकर्ता प्रवेश गरिरहेको र ती प्रवेशले पार्टी बहुमत ल्याउने बिन्दुमा पुग्न लागेको पनि बताएका छन्। सर्वोच्च अदालतले नेकपाका अध्यक्ष ऋषिराम कट्टेललाई पक्राउ गर्नुको कारणसहित अदालतमा उपस्थित गराउन आदेश दिएको छ। ऋषिराम कट्टेलको हकमा छोरा रूपेश कट्टेलले दिएको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै न्यायाधीश टेक प्रसाद ढुङ्गानाको एकल इजलासले कट्टेललाई अदालतमा उपस्थित गराउन र लिखित जवाफ पेश गर्न गृह मन्त्रालय सहितको नाममा आदेश दिएको हो। निर्वाचन बिथोल्ने गतिविधि गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गत फागुन 6 गते कट्टेललाई किर्तिपुरबाट पक्राउ गरेको थियो। प्रहरीले कट्टेलसहित हालसम्म नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला र नेता विष्णुप्रसाद तिमल्सिना तथा दुर्गा प्रसाई समूहका एसपी शाहलाई पक्राउ गरेर हिरासतमा राखेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज्यको अर्बौं रुपैयाँ खर्च भइसकेकाले अब निर्धारित समयमै निर्वाचन हुनुपर्ने बताएका छन्। चुनाव स्थगित गर्न अझै पनि विभिन्न प्रयासहरू भइरहेको दावी गर्दै उनले एमाले भने कुनै अलमलमा नपरी चुनाव जित्ने तयारीमा लागिसकेको बताएका हुन्। अध्यक्ष ओलीले निर्वाचनको तयारीमा राज्य र उम्मेद्वारहरूको ठूलो धनराशि खर्च भइसकेको तर्फ ध्यानाकर्षण पनि गराएका छन्। विगत 6 महिनासम्म आफूहरूले घोषित गर्दा कसैले चासो नदिएको तर अहिले अन्तिम समयमा आएर चुनाव हुँदैन भन्नु गलत भएको ओलीको भनाइ छ। सरकारले जेनजी प्रदर्शनका क्रममा घाइते भएकाहरूको विवरण उपलब्ध गराउन स्वास्थ्य संस्था तथा अस्पताललाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जेनजी आन्दोलनका क्रममा छुट भएका घाइतेको विवरण उपचारमा संलग्न सबै स्वास्थ्य संस्थालाई तत्काल स्वास्थ्य मन्त्रालयमा उपलब्ध गराउन निर्देशन दिएको बताए। उनका अनुसार जेनजी आन्दोलनका घाइतेहरूको उपचार र राहतलाई प्रभावकारी बनाउन गठित समन्वय समितिले यही फागुन 15 गतेभित्र घाइतेको विवरण उपलब्ध गराउने निर्णय अनुसार मन्त्रालयले सबै स्वास्थ्य संस्थालाई निर्देशन दिएको हो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले तोकिएकै समयमा निर्वाचन हुने भएकाले ढुक्क भएर तयारीमा लाग्न आग्रह गरेका छन्। गोरखापत्र संस्थानले आइतबार आयोजना गरेको कार्यक्रममा उनले केही तत्त्वहरूले निर्वाचन बिथोल्ने प्रयास गरे पनि त्यो प्रयास सफल नहुने बताएका हुन्। उनले तोकिएकै मिति र समयमा निर्वाचन सम्पन्न हुने बताएका छन्। अझै पनि केही उम्मेद्वारहरूले आफूलाई निर्वाचनको बारेमा संशय राखेर फोन गर्ने गरेको बताउँदै भ्रममा नपरी निर्वाचनको प्रचार प्रसारमा लाग्न उनले सुझाव दिए। उनले केही कुण्ठित व्यक्तिहरूले निश्चित उद्देश्य पूरा गर्न अनावश्यक हल्ला फैलाउने प्रयास गर्न सक्ने पनि बताएका छन्। आगामी 24 फेब्रुअरी अर्थात् मंगलबार जापानको राजधानी टोकियोमा हुने दोस्रो जापान नेपाल रोजगार सम्मेलनको तयारी पूरा भएको छ। टोकियो महानगरीय औद्योगिक व्यापार केन्द्र हामामात्सुको कानमा आयोजना हुने रोजगार सम्मेलनमा भाग लिन नेपालबाट करिब 4 दर्जन वैदेशिक रोजगार व्यवसायी जापान पुगेका छन्। मेलामा जापानका करिब 1000 रोजगारदाताहरू सहभागी हुने तयारी रहेको नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष तथा रोजगार मेलाका सहसंयोजक प्रेमबहादुर कटुवालले जानकारी दिएका छन्। भेलाको जापानका न्याय मन्त्री हिरोसी हिरागुचीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। जापानमा न्याय प्रणाली अध्यागमन जिम्मेवार र न्याय मन्त्रालय अन्तर्गत रहेको छ। मेलामा नेपालका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले नेतृत्व गरेको प्रतिनिधि मण्डल पनि सहभागी हुनेछ। मेलामा संघका महासचिव महेश कुमार बस्नेतले कार्यपत्र प्रस्तुत गर्नेछन्। विदेशी नागरिकहरूको रोजगारीका लागि जापानसँग मुख्य आयोजक रहेको रोजगार मेलाको नेपाली राजदूतावास टोकियो सह आयोजक रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीबाट खराब व्यक्तिले चुनाव जितेको खण्डमा उनीहरूलाई फिर्ता बोलाउने बताएका छन्। आफ्नो चुनावी अभियानका क्रममा चितवनमा रहेका उनले मतदाता सामु यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। एक कोण सभालाई सम्बोधन गर्दै उनले रासपाले बोक्नुपर्ने कुनै पनि व्यापारी वा व्यवसायी नरहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचनपछि मुलुकले नयाँ समझदारीको साथ अघि बढाउनु पर्ने बताएका छन्। रूपन्देही 1का राप्रपा उम्मेद्वार प्रज्वल बोहराको प्रचार प्रसारका लागि रूपन्देहीको धकधैमा आइतबार आयोजित चुनावी सभामा बोल्दै अध्यक्ष लिङ्गदेनले 84को निर्वाचन 82मा गरेर मात्रै मुलुकको समस्या हल नहुने भन्दै निर्वाचनपछि सबै पक्षलाई मिलाएर नवीनतम समझदारीका साथ देशलाई अगाडि बढाउनु पर्ने बताएका हुन्। उनले निर्वाचन अघि नै राजा, राजनीतिक दल र नवयुवा पुस्ताको बीच नवीनतम सम्झौता हुनुपर्नेमा राप्रपाले जोड दिएको पनि बताएका छन्। अध्यक्ष लिङ्गदेनले मुलुकमा राष्ट्रिय समझदारी कायम गर्नका लागि दबाब पुग्ने किसिमको मतदान गर्न आग्रह गरेका छन्। उम्मेद्वारले घर दैलोमा आएर नमस्कार गर्ने दिन फागुन 21 सम्म भएकाले सोचेर मात्र आफ्नो मत सदुपयोग गर्न पनि उनले आग्रह गरेका छन्। निर्वाचन आयोगले फागुन 21 को चुनावलाई लक्षित गर्दै 3 दिन बिदा दिन सरकारलाई सिफारिस गरेको छ। आज आइतबार सरकारलाई पत्र लेखेर आयोगले चुनावमा 3 दिन बिदा दिन सिफारिस गरेको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। निर्वाचनमा मतदाताको उत्साहजनक सहभागिता बढाउने उद्देश्यले फागुन 20, 21 र 22 गते सार्वजनिक बिदा गर्न निर्वाचन आयोगले नेपाल सरकारलाई सिफारिस गरेको उनले बताएका छन्। बिदाको निर्णय भने अब बस्ने मन्त्री परिषद बैठकले गर्नेछ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै काठमाडौँमा मोटरसाइकल र्याली निकालिएको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएका राजावादीहरूले प्रसाईलाई तत्काल रिहा गर्न माग गर्दै र्याली निकालेका हुन्। उनीहरूले प्रसाईलाई पक्राउ गरेको प्रति आपत्ति जनाउँदै सरकार विरोधी नारा समेत लगाएका थिए। प्रसाईलाई 4 फागुनमा भक्तपुर स्थित उनकै निवासबाट पक्राउ गरिएको थियो। माइतीघर मण्डलाबाट सुरु भएको मोटरसाइकल र्याली भद्रकालीमा पुगेर समापन भएको छ। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।